14 जुन सन् 1946मा न्युयोर्कको क्विन्समा जन्मिएका अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउस प्रवेश गर्दै गर्दा कामदार भिसामा अमेरिका जान चाहनेहरूका लागि खुसीको खबर आएको छ। H-1B visa अन्तर्गत प्रविधि क्षेत्रमा विदेशी कामदार भित्र्याउन ट्रम्प सहमत भएसँगै कामदारहरूमा खुसी छाएको हो। पछिल्लो समय निर्वाचित राष्ट्रपति ट्रम्पले प्रविधि क्षेत्रमा विदेशी कामदारहरूलाई ल्याउन H-1B visa कार्यक्रमको पक्षमा अभिव्यक्ति दिएसँगै प्राविधिक कामदारहरू उत्साहित भएका छन्। केही समय अघिदेखि अमेरिकामा H-1B भिसाबारे बहस हुँदै आएको छ। यसअघि H-1B visa कार्यक्रमको आलोचना गर्दै आएका ट्रम्पले पछिल्लो समय आफू H-1B भिसाको समर्थनमा रहेको र यस कार्यक्रमको उपयोग आफ्नै सम्पत्तिमा गरेको न्युयोर्क पोस्टसँगको कुराकानीमा बताएका छन्। साथै ट्रम्पले H-1B उत्कृष्ट कार्यक्रम रहेको समेत बताएका छन्। यसअघि ट्रम्पले H-1B visa कार्यक्रमको आलोचना गर्दै पहिलो कार्यकालका क्रममा यो कार्यक्रमको पहुँचमा प्रतिबन्ध पनि लगाएका थिए। तर दोस्रो पटक राष्ट्रपति चुनावमा भिड्ने क्रममा भएका चुनावी सभामा उनले यदि कसैले अमेरिकी कलेज वा युनिभर्सिटीबाट स्नातक गरेका छन् भने उनीहरूलाई बिना शर्त ग्रिन कार्ड उपलब्ध गराउनु पर्ने धारणा राखेका थिए। ट्रम्पको H-1B भिसाप्रतिको सकारात्मक अभिव्यक्तिले कम्पनीहरूलाई ठूलो राहत मिल्न सक्ने अनुमान पनि गरिएको छ। उनीहरूले विदेशी कर्मचारीहरूलाई अब सहजै रूपमा आफ्नो कम्पनीमा राख्न पाउने भएका छन्। ट्रम्पले यो भिसा कार्यक्रमलाई थप विस्तार गर्नुपर्ने धारणा पनि राखेका छन्, तर यसले अमेरिकी नीतिका समर्थकहरूको भने चिन्ता बढाएको छ। यसैबीच ट्रम्पले एलन मस्क र विवेक रामास्वामीलाई आफ्नो डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सीको नेतृत्वका लागि नियुक्ति समेत गरेका छन्। उनीहरूले यसअघि अमेरिकी प्रविधि कम्पनीहरूका लागि विदेशी कामदार आवश्यक रहेको बताउँदै आएका थिए। स्पेस एक्स र टेस्ला जस्ता कम्पनीहरू निर्माण गर्न आवश्यक महत्त्वपूर्ण जनशक्तिको कारण आफू अमेरिकामा रहेको एलन मस्कले बताएका छन्। मस्क विदेशी कामदारको भूमिकालाई समर्थन गर्दै यस कार्यक्रमको आलोचना गर्ने विरुद्ध थप आक्रामक पनि देखिएका छन्। H-1B visa कार्यक्रम लागू भएपछि अमेरिकी कम्पनीहरूले विशेष पेसागत क्षेत्रमा विदेशी कामदार भर्ना गर्न पाउने हुँदा कम्पनीहरू थप उत्साहित पनि देखिएका छन्। तर यो कार्यक्रमले अमेरिकी नागरिकको रोजगारी अवसर खोस्ने दावी केही आलोचकहरूले गरिरहँदा स्पेस एक्स र टेस्ला जस्ता कम्पनी बनाउने महत्त्वपूर्ण व्यक्तिहरू H-1B visa कार्यक्रमकै कारण स्थापित भएको एलन मस्कको दावी रहेको छ। यसअघिको कार्यक्रममा निकै विवादित बनेका ट्रम्प दोस्रो र अन्तिम पटक अमेरिकाको राष्ट्रपतिमा निर्वाचित बनेका छन्। अमेरिकी र सम्पूर्ण विश्वका लागि एक चर्चित दिनको रूपमा हेरिएको जनवरी 20 नजिकिँदै गर्दा H-1B visa कार्यक्रमको पक्षमा अभिव्यक्ति दिनुले प्राविधिक कामदारहरू थप उत्साहित भएका छन्। नयाँ अमेरिकी राष्ट्रपतिको शपथ ग्रहण समारोह वासिङटन डिसीको क्यापिटल भवनमा जनवरी 20 तारिकमा हुँदैछ। हालै सम्पन्न निर्वाचनमा कमला ह्यारिस विरुद्ध फराकिलो जित निकालेका ट्रम्प सत्ता छाडेको 4 वर्षपछि पुनः जनवरी 20 सन् 2025मा व्हाइट हाउस फर्कँदैछन्। अर्जुन नेपाल, काठमाडौँ।